म मरेको भए त अझै बाँच्थेस् होला, 2-4 वर्ष जेल बस्थ्यो होला। अब म जिउँदो भयो नि, तँलाई कति दुःख हुन्छ क्या। अझ फेसबुकमा आएर भुगिरहेको छ, मोबाइल अन गरेर भागिरहेको छ, प्रहरीले फोन गर्दाखेरि ठुल्ठुलो कुरा गर्ने, कति दिन भएको छ नेपाल प्रहरीले, कति दिन चाहिँ भएको छ।
युट्युबरहरूलाई पनि एउटा सूचना के गर्न दिन चाहन्छु भने नि, घरीको खुकुरी हान्यो भनेको छ, घरीको रडले हान्यो भनेको छ, घरीको त्यो गाडीको के भन्छ त्यो टायर खोल्नेलाई त्यो के के पो भन्थ्यो मलाई भन्नै आएन, त्यो भनेको छ है। अहिले आएर त हम्मरले भनेको छ क्या यार, न्युज बनाओ, सत्य तथ्य बनाओ न, सुन्नेलाई पनि मजा आओस्
त्यो जस्तो अनि कहाँ अनि बेबारिस हो त, अनि त्यो त बिरामी हुँदा एउटा कुकुर त आउँदैन त्यो बाटो। अनि मेरै खाने अनि मेरै लाउने अनि एमालेको कार्यकर्ताहरूसँग पैसा लिएर मेरै टाउको फुटाउने अनि मेरै पैसा लिएर भाग्ने कस्तो है। अनि त्योसँग हिँड्ने त्यो केटा नि त्यो बाबु खत्री बिचरा, बिचरै भन्छु म त्यसलाई, नामर्दै भन्छु म त्यसलाई चाहिँ।
होइन। मैले 5000 दिएर युट्युबर हायर गरेर भिडियो पनि बनाएको छु, त्यो भिडियो म निकाल्छु अहिले, बुकोस्। यो सर्मिला श्रेष्ठले कहिले पनि पछाडिबाट वार गर्दैन, अगाडि हाकी गर्छ। धेरै बोल्न जान्दिनँ म। त्यतिखेर त्यसको र मेरो यस्तो यस्तो होइन, श्रेष्ठ र वाइबा, अब म श्रेष्ठ पनि भन्दिनँ, वाइबा पनि भन्दिनँ, त्यो पनि राई हो, म पनि राई हो। एउटा कुरा चाहिँ याद गर्नु, सर्मिला वाइबा वाइबा होइन, राई हो है। त्यसले तामाङको इज्जत किन फैलिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो एकजना साथीले भर्खरै होइन, किनकि त्यो तामाङै होइन, त्यो तामाङै होइन यार। मेरो यो टी सर्टको होइन केही नभए पनि कति होला गेस गर्नु होइन, गेस गर्नु है, तपाईँहरू आफै गेस गर्नु होइन। यसले लगाएको नि चप्पलको र मेरो यो जुत्ताको गेस गर्नु के है। त्यो महारोगीले मलाई तलदेखिको माथिसम्म किनिदिएकी अरे, मेरो भाडा तिर्दिएकी अरे, जो चाहिँ 4000 तिर्न नसकेर गङ्गबुबाट भागेर आएकी छ होइन, मेरो फ्ल्याटको भाडा तिर्दिए रे 12-15 हजार। पत्याउनेले पत्याउनु पर्यो नि यार। पुण्य गौतम रविरत्न चुडाललाई पिटेको भन्ने कुरो निस्केको छ है। अब सुन सर्मिला, तँलाई मेरो यो धम्की भनेर नि सोचे नि सोच, तेरो कुराको उत्तर दिएको भनेर सोचे नि सोच होइन, जे सोचे नि सोच है। रविरत्न चुडाल कुट्ने बेलामा प्लानिङ गेमर तै होस्, मेरो बोस तै होस्, बुझिस् नि, प्रमाण दिन सक्छु। युट्युबर अब म नाम चाहिँ लिन्न, सरी है, नाम चाहिँ लिन्न। यसरी नै टेबलमा बसेर मिटिङ गरेको भिडियो मसँग छ, त्यो तँलाई पनि थाहा छ है। पुण्य गौतम पिट्दाखेरि, पुण्य गौतमले पिटाइ खाँदाखेरि होइन, तर म एकै ठाउँमा थियौँ, गेम तैँले बनाएको होस्, यो पनि पुष्टि गराउन सक्छु फेरि म, बुझिस् नि, यसको पनि हरेक प्रमाण निकाल्न सक्छु म, विचार गर। रविरत्न चुडाल पिट्दाखेरि त होइन, त्यसको त झन् भिडियो अडियो सहितको छ मसँग। गाला के अब के फुटाउनु, अब के के फुटिसक्यो है। हो अलि पुगेन तामाङ भएर राजा खोज्नेलाई अरू घरबार बिगार्नेलाई हान्नुपर्छ, के मकुरी होइन नि है, म्याकुरी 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 र विनिता होइन, पूजा अनि के अरे ऋतु होइन नि त म। तिमी हौ धुलाई गर्ने रे, धुलाई गरेको छैन त्यो, त्यसलाई धुलाई भनिँदैन नि यार। रोबिन वीर विक्रम शाह, त्यसलाई धुलाई भनिँदैन नि, त्यसलाई त यसो हल्का चुप्पा गरे जस्तो मात्र हो, त्यो धुलाई भनिँदैन त्यसलाई। त्यसले त यतिसम्म गरेको छ होइन, हद गरेको छ नि त। मेरो त घर व्यवहार बिगार्ने प्रयास गरेर होइन, नसकेर होइन, मसँग जति पनि मान्छेहरू है, जसको नाम लेखा नि बाबु खत्री, उहाँको मात्र नभएर होइन, जो जो अहिले हाइलाइट चाहिँ उहाँसँग भयो होइन नाम जोडेर, तर उहाँ पछि र अहिले पनि धेरैसँग त्यसले मलाई लगाएर धेरैको घरबार बिगार्न खोज्यो नि त त्यसले। उहाँ एकजना त्यो बाबु खत्री मात्र एकजना होइन नि त, धेरैजनासँग। डर नै रहेछ नि यार यी बहिनी त, त्यस्तो होइन, त्यस्तो नभन्नुहोस् न तारासिंह रोकैया, त्यस्तो होइन। घरबार बिगार्नु हुँदैन नि त मान्छेको। ल साथी साथीमा त म हुन्छ, जुनिया दिवाना हुन्छ, मुख छाडिन्छ होइन, एकछिन हानाहान हुन्छ, पिटापिटी हुन्छ, ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। तर घर व्यवहार बिगार्ने भनेको त त्यो त न्यायाधीश जजभन्दा पनि ठुलो स्थानको र मैले चाहिँ अहिले लाइभमा आएको कारण चाहिँ के भने नि, तपाईँको पुलिस प्रशासनबाट फोन धेरै आयो क्या मलाई, गुन्डा शैलीमै भनौँ, फ्याट कुरा गरिदिन्छु म होइन। पुलिस हुँ भनेर 9819को लाइनबाट नि फोन आएको छ, 9810को नम्बरबाट नि आएको छ होइन। अनि 9766बाट पनि आएको छ, 68, 97 68, 97 68 भनेको चाहिँ न्यू नम्बर हो क्या, अहिलेको भ्यालिड नम्बर हो नि त। त्यस्तो त्यस्तो नम्बरबाट पनि म पुलिस हो भनेर फोन आएको छ होइन। के हो, निष्पक्ष होस् होइन, छानबिन होस्, कानुनको दायरामा म पनि उभिन सक्छु होइन। मैले म माथि लागेको खर्चको म बेहोर्छु, मलाई बिल चाहिन्छ बिल they भन्दाखेरि म माथि त्यसरी पुलिसहरू नै गुन्डागर्दी शैलीमा लाग्छ भने म पनि ठाउँमै जाउँला नि त, के भयो र होइन। पुलिस स्टेसनबाट फोन आउँछ भने जिल्ला अदालत जाउँला म पनि, त्यहीँबाट कुरा गरौँला होइन। ठिक गर्यो बहिनी, अझ कम भयो त्यसलाई रे। अब हामी सबैजना मिल्नु पर्यो के, अब मैले मात्र भएन, सबैजना मिलेर चाहिँ लागि पर्नु पर्यो। अझै भोग्दैछ होइन मेरो घर परिवार त, अब बिगार्ने, अब बिगारी नै गई भनौँ न, अब के गर्ने, अब के भन्ने है। मेरो साथसाथै अब मसँग हिँड्ने दाईहरूको पनि घर व्यवहार बिगारी है, केही छैन। अनि फुर्बा लामा तामाङ, तपाईँलाई चाहिँ म के भन्छु भने नि, त्यहाँ बसेर लाइभ गरेर होइन जताउनु खोजेको चाहिँ के हो, खासै ठिक लागेन। यदि म गलत छु जस्तो लाग्छ भने तपाईँले मलाई फोन गरेर डाइरेक्ट भन्न सक्नुहुन्छ है, सर्मिला श्रेष्ठ बहिनी तिमी गलत छौ, सिधा भन्दा हुन्छ, म माइन्ड गर्दिनँ। केही कुराहरू नमिलेको जस्तो देखिन्छ, साथीहरू नै रहेछौ, फोटो प्रोफाइलमा सम्म रहे। हजुर, एउटै थालमा खाने, गङ्गबुमा कोठा भाडा तिर्न नसकेर मैले त्यसलाई त्यहाँबाट त्यो भागेर आउँदा मेरो घरमा 8 दिन बास दिएँ र पछि मै बसेको घरमा तलपट्टि त्यसलाई रुम दिलाइदिएर रुम लिएर बसेकी हो। 4000को भाडा तिरेर बस्छे, मेरो 12,000को भाडा तिर्दिन्छु मैले। मैले खाना दिएको, मैले लाउन दिएको, तलदेखिको माथिसम्म मैले दिएको रे। यसो विचार गर्नु त, त्यसको गेटअप र मेरो गेटअप तुलना गर्नु त, त्यसले मलाई दिन पर्ने जस्तो देखिन्छ कि मैले चाहिँ त्यसलाई दिन पर्ने जस्तो देखिन्छ होइन? अब फेरि हान्नुपर्छ यस्तोलाई त, धेरै बोल्नेलाई त, धेरै बोली भने म सहेर बसेको, मैले के छन् भने त मलाई जेसुकै भन्, मलाई मतलब छैन, त जेसुकै भन् मलाई भन्, तर मेरो इज्जतलाई चाहिँ लालछना नलगा है। दुनियाँ दिवाना मलाई ब्लेम लगा, it's okay, म मान्छु है, म केही भन्दिनँ, तँलाई म हाँसी हाँसी टारिदिन्छु, तर मेरो इज्जतमाथि चाहिँ औँला उठाउने काम चाहिँ नगर भन्दा भन्दै पनि धेरै गरेकी हो नि त त्यसले, त्यही भएर यस्तो भएको हो। ठिकै छ, केही छैन होइन। हस्पिटलमा चाहिँ हिजो बेलुका मैले फुर्बा लामा तामाङलाई फोन गर्दा म फर्स्ट आवरमा भोलि स्तूपा आउँछु, के कस्तो हो यसो विचार गरिदिनु भनेर मैले त अझ मानवताको ऊ देखाइरहेको थिएँ के है। तर त्यसले बिहान 81 फोटो, त्यो बर्थडेको फोटो जोडेको, त्यो जोडेर भने कि अब के भन्नु, जोडेको त होइन, बर्थडेमा अब दाजु बहिनी जो पनि हुनसक्छ नि, त्यसले पनि चिने हो होइन, त्यसले पनि त दाई भनेर सम्बोधन गर्छे, मेरो अगाडि त मन पर्यो भन्थे, पैसा नि मागेको रहेछ होइन। मेरो लागि त्यसको लागि मैले अरूसँग पैसा मागेर हिँड्नु पर्दैन नि त, त्यसले मेरो लागि अरूसँग पैसा मागेर हिँड्नु पर्दैन नि त। ओइ के भएको हो र अब, खै छिरिङ योजना यस्तै त्यस्तै भइरहेछ, न्युज हेरेन र कहाँ हो है? केटिएममा घरमा मेरो ऋतु बस्नेतलाई, ए ऋतु बस्नेतलाई नि आफ्नै घरमा राखेर पालेको हुँ भनेर गफ लगाइन्थ्यो वाइबाले त पो 4000को भाडामा बस्थे, कोही पनि नझुक्किने होला, त्यसको घर छैन। ऋतु बस्नेतलाई पालेको भनेर पहिला खोक्थी, म्याकुरीलाई पालेको भनेर खोक्थी, अहिले मलाई पालेको भनेर खोक्छे होइन। त्यसको औकात एउटा हुन्छ नि प्लास्टिकको जग किन्ने औकात पनि छैन त्यसको है। मेरो त घर फ्यामिली छ, दुईवटा बच्चा छ, बुढा विदेशमा छ, महिनाको 1,80,000 कमाउँछ, मलाई त महिनामा पैसा आउँथ्यो है, त्यही अनुसारले म हिँड्थेँ। त्यसको कमाइ कहाँ छ?
त्यही एउटा शरीर बेच्ने र दुनियाँ दिवाना अरूको कुरा गरेर खाने, त्यो ब्ल्याकमेल गरेर खाने। जुन केटा मन पर्यो त्यो केटा सोझो साझा लिएर जाने होटेलमा अनि भिडियो बनाउने, भोलिपल्ट त्यसैलाई ब्ल्याकमेल गर्ने। त्यो जस्तो म होइन नि त, होइन र? केटिएम अँ भनेको के भन्ने अब। सेकेन्डचोटिको भिडियोमा मैले बिन्ती टक्राएको थिएँ, साथी साथीमा ठिकै छ, जे भयो भयो, तैँले भन्छस् भने म जहाँ आएर बोल्न परे पनि म बोल्छु भनेको थिएँ होइन। तर त्यसले त अझै पनि लाइभमा बसेर चाहिँ होइन अब कसको नामहरू यताउति लिइरहेको छ है। अब म चुप लाएर बस्दिनँ नि त। ऋषि धमलाले 8 लाख दिएको होइन र घर किन्न काजु खाएर। खै अब ऋषि धमला त्यसको बारेमा चाहिँ म खासै बोल्न चाहिनँ होइन, पर्सनल म्याटर हो तिनीहरूको। तर कसम, तर यथार्थ सबै थाहा छ मलाई, त्यो नानी कसको कहाँ के कसो होइन, ऋषि धमला यसको पार्ट सबै मलाई थाहा छ। बिग फ्यान हिजोबाट म तपाईँको रे धन्यवाद। तर कसम राम्रो गर्यौ कुटेर त्यही त्यसलाई रे धन्यवाद है त। राजेन्द्र विष्ट छेत्री केटा घडी राउत दाई, मलाई भाग्नुपर्ने केही छ र? र अर्को युट्युबरहरूलाई पनि एउटा सूचना के गर्न दिन चाहन्छु भने नि, घरीको खुकुरी हान्यो भनेको छ, घरीको रडले हान्यो भनेको छ, घरीको त्यो गाडीको के भन्छ त्यो टायर खोल्नेलाई त्यो के के पो भन्थ्यो मलाई भन्नै आएन, त्यो भनेको छ है। अहिले आएर त हम्मरले भनेको छ क्या यार, न्युज बनाओ, सत्य तथ्य बनाओ न, सुन्नेलाई पनि मजा आओस् होइन। पत्रकारमाथि भरोसै उठ्ने गरी चाहिँ नबोलाऊ न, सत्य तथ्य बोलाऊ क्या। मैले भनिरहेको छु त, हिजो मैले इमिडिएटली फेसबुक लाइभमा आएर यस्तो यस्तो भएको हो घटना, यस्तो भयो भनिरहेको छु त। मैले 5000 दिएर युट्युबर हायर गरेर भिडियो पनि बनाएको छु, त्यो भिडियो म निकाल्छु अहिले, बुकोस्। यो सर्मिला श्रेष्ठले कहिले पनि पछाडिबाट वार गर्दैन, अगाडि हाकी गर्छ। धेरै बोल्न जान्दिनँ म है, अगाडि हो फ्याट कुरा गर्ने हो, हान्नु छ भने अगाडिबाट हान्ने हो, पछाडिबाट हान्दिनँ के म। त्यो त्यसलाई थाहा छ राम्ररी। हानेको चाहिँ केले हानेको केले हो, कसरी हो, त्यो सबै भिडियो आउँछ। अहिले कति दिनसम्म फुरफुर हुँदो रहेछ, कति दिनसम्म बोल्दै रहेछ, बोलुस्। अनि त्यसपछि म भिडियो लाइभ भिडियो दिएर हाल्छु के। केही समस्या भयो भने सम्झाउनु होला, धेरै बोल्न मिल्दैन है, कारण धेरै छ अरे। हजुर अँ सानो भाइ, हजुर अँ। हेलो, दुवैजना मिलेर जानु पर्छ, सानो तिनो कुरा हो यो, केस ठुलो कुरा छैन। हजुर केस त सानो तिनै हो होइन, तर अब यसले लाइभ बसेर दुनियाँ दिवाना भुकेर तथा नाम बोलेर बस्छ भने होइन, त्यसको रिप्लाई त मैले दिनु पर्यो। यार मेरो यो टी सर्टको होइन केही नभए पनि कति होला गेस गर्नु होइन, गेस गर्नु है, तपाईँहरू आफै गेस गर्नु होइन। यसले लगाएको नि चप्पलको र मेरो यो जुत्ताको गेस गर्नु के है। त्यो महारोगीले मलाई तलदेखिको माथिसम्म किनिदिएकी अरे, मेरो भाडा तिर्दिएकी अरे। जो चाहिँ 4000 तिर्न नसकेर गङ्गाबुबाट भागेर आएकी छ होइन, मेरो फ्ल्याटको भाडा तिर्दिए रे 12-15 हजार। पत्याउनेले पत्याउनु पर्यो नि यार। ऋतुलाई भुताल्दा आफू पनि थियो हो र? परिवर्तन मिडियाकोले ऋतुलाई काम छ भनेर बोलाएर पिट्न लगाएको होइन त? अब म सत्य नै बोल्नु पर्ने हुन्छ होइन, म सत्य बोल्छु। त्यतिखेर त्यसको र मेरो यस्तो यस्तो होइन, श्रेष्ठ र वाइबा। अब म श्रेष्ठ पनि भन्दिनँ, वाइबा पनि भन्दिनँ, त्यो पनि राई हो, म पनि राई हो। एउटा कुरा चाहिँ याद गर्नु, सर्मिला वाइबा वाइबा होइन, राई हो है। त्यसले तामाङको इज्जत किन फ्यालिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो एकजना साथीले भर्खरै होइन, किनकि त्यो तामाङै होइन, त्यो तामाङै होइन, त्यो राई हो। त्यसको ड्राइभिङ लाइसेन्स है, नागरिकता मसँग छ, फोटो चाहिँ छ क्या, ओरिजिनल छैन, फोटो चाहिँ छ मसँग, बुझ्नुभयो नि। त्यो वाइबा होइन, त्यो राई हो, त्यो राई हो। म पनि राई हो, म पनि श्रेष्ठ होइन, म बिहे गरेर श्रेष्ठ भएको होइन, बिहे गरेर त श्रेष्ठ भन्न पाइयो नि त होइन, तर त्यो चाहिँ राई हो, राई हो। अब जात त अब बुढा भएको भए पो धेरै थरी हुन्थ्यो, माइतीको चाहिँ त्यो राई हो, राई हो। म अब के भन्छु भने अब धेरै कुरा चाहिँ नगरौँ होइन। अहिले अब जसरी भए पनि मलाई चाहिँ आफू सत्य होइन, मैले केही गल्ती गरेको छैन भन्ने कुरो देखाउनु छ, पुष्टि गराउनु छ होइन। हो, त्यसमा माइन्ड गर्नु भएन। शर्मिला वाइबालाई कति चोट लाग्यो, हस्पिटलको पे गर्नु मिलेर जानुपर्छ दुईजना। राजेन्द्र विष्ट छेत्री, हजुर ठिकै छ, धेरै फुरफुर गर्दै हिँड्थे। हजुर राजेन्द्र विष्ट छेत्री सुन्नुहोस् है, मलाई उपचार गरेको खर्च एपेन्डिक्स भएको थियो मलाई बिचमा है, उपचार गरेको खर्च रातको, आजको रातको 12 बजे मलाई एपेन्डिक्स भएको, हस्पिटल लगेर भर्ना गर्यो, दुब्री मेरो अपरेसन हुनुपर्छ भन्यो। हेटौँडाबाट मेरो मम्मी बुवा दिदी भेनाजु फ्यामिली होलटोल आइसक्नुभयो है। आइसकेपछि घरमा खाना पकाएर खाएको छ, 7000 मेरो बाउले खाएको पैसा तिरेँ मैले। मेरो बाउ बित्नुभयो, आज 48 दिन भयो मेरो बुवा बितिसक्नुभयो। बितेको बेलामा म किरिया बसेको बेलामा तेरो बाउले 8000 खाएको छ, पैसा तिर, मलाई क्युआर गर्दै चाहियो भनेर धम्की दिने, होइन भने तेरो घरमा आउँछु भन्ने होइन, म पनि राई भट्टराई भन्ने। अनि हस्पिटलको बिल 2-4-500 तिरेपछि होइन, 100 रुपियाँको किन नहोस्, इमर्जेन्सीमा राखेको पेसेन्टको बिल हरेक मलम र पट्टीदेखि सबैको हुन्छ के। त्यो बिलले नि त मलाई कति खर्च भएछ, एक सेकेन्ड राख्दिनँ तेरो पैसा, बिलले पैसा लैजा, टेन्सन छैन के भने हो नि त मैले। अब बिल ल्याउन नसक्ने, पैसा तिरेन यसले, यसले पैसा खायो, मसँग पैसा लुट्यो, मलाई यस्तो ठग्यो भन्दै हिँड्न पाउने कहाँको नियम हो यो? जायज हो यो? कि पुगेन के सही गर्नुभयो म्याम? अब सही र गलत त म खासै त्यस्तो केही पनि भन्दिनँ होइन, तर त्यसले सोची ऋतु बस्नेत होइन, पूजा यिनीहरू जस्तो सोची, तर म त्यस्तो परिनँ। हेरौँ कहाँसम्म पुगिरहेछ, के के गरिदिरहेछ, त्यसको रिप्लाई म दिन सक्छु कि। मलाई भागेर हिँड्नु छैन, म घरमै थिएँ, बिहानसम्म म घरमै थिएँ, अघिसम्म म घरमै थिएँ, 12 12:30 1 बजीसम्म घरमै थिएँ। अहिले खाजा खानलाई म निस्केको छु बाहिर। मलाई भागेर हिँड्यो पनि भनेको छ, हिजो लाइभ बसेको म जङ्गलमा भनेको छ। शर्मिला वाइबालाई थाहा छ नि त कहाँको हो भनेर। त्यसलाई मैले त्यो डिस्कस गरेपछि त्यसको त्यो र म बस्ने कोठाको नजिकै गएर लाइभ बसे क्या म। भाग्नु छैन मलाई, कसको कसको बाउको के खाइदिएर होइन, किन भाग्ने म? अझै पुगेन, फुरफुर धेरै थियो, म जस्तो कोही छैन भन्दै हिँड्ने काजुवालीलाई ठिक पार्नुभयो प्रेम राणा मगर। हजुर अब के गर्ने, यस्तै हो होइन, यस्तो हो, पृथ्वी गोलो छ, पालो सबैको आउँछ, के थाहा भोलिको दिन मेरो पनि पालो आउँछ कि होइन। तर मलाई चाहिँ 4 जनाभन्दा कमले चाहिँ नसोचे नि हुन्छ, आउनुपर्छ कि 4 जना होइन, 5 जना 6 जना आउनुपर्छ। 4 जनाले त मलाई त सोच्दै नसोचे नि हुन्छ, जय होस् भनिदिन्छु म। त्यो पनि त्यो मानी मगरजी, अब के हो भन्नु के होइन भन्नु, योभन्दा अगाडि लाइभमा आइया थिएन, बोल्या थिएन, जान्ने थिइनँ होइन। बाध्यता परिस्थिति बाध्यता रहेछ कि सबै कुरा, सबै कुरा भनेको बाध्यता। त्यसले सोचेन के, त्यसलाई थाहा छ मलाई चलाउनु भनेको गलत गर्नु हो, म आफै मर्नु हो भन्ने कुरा त्यसलाई थाहा छ, र पनि त्यसले मलाई चलायो कि।
त्यसले मलाई चलाएपछि म त छोड्दैन नि त त्यतिकै, होइन र? फाइटर बहिनी यिनी त मेरो रे। हजुर सुरेन्द्र वीर विक्रम ठकुर दाई नमस्ते। ढोकिदिया। घर व्यवहारै बिगार्यो, घर व्यवहारै बिगार्यो मान्छेहरू। जे गर्यो धेरै नराम्रो गर्यो। ऋतु बच्चालाई किन 3-4 जना प्लान बनाएर कुटेको कारण चाहिँ के रहेछ? म्याकुरीलाई पनि खुब खेदेको थियो त। यस्तो ऋतु बस्नेतलाई सँग मिलेर होइन अलिअलि पैसा खाउँ भन्ने सोचेको थियो, त्यो सकेन, त्यस्तै त्यस्तै भयो, त्यही हो। म यो अरूको कुरा गर्दिनँ होइन, मलाई मतलब पनि नभएको कुरा। अब मैले के पो भन्न लाग्थेँ, मैले कस्तो ठ्याक्कै बिर्सेँ भने नि, के भन्न लागेको मैले त्यो चाहिँ पुण्य गौतम रविरत्न चुडाललाई पिटेको भन्ने कुरो निस्केको छ है। अब सुन शर्मिला, तँलाई मेरो यो धम्की भनेर नि सोचे नि सोच, तेरो कुराको उत्तर दिएको भनेर सोचे नि सोच होइन, जे सोचे नि सोच है। रविरत्न चुडाल कुट्ने बेलामा प्लानिङ गेमर तै होस्, मेरो बोस तै होस्, बुझिस् नि, प्रमाण दिन सक्छु। युट्युबर पासाङ, अब म नाम चाहिँ लिन्न, सरी है, नाम चाहिँ लिन्न। यसरी नै टेबलमा बसेर मिटिङ गरेको भिडियो मसँग छ, त्यो तँलाई पनि थाहा छ है। अब बेसी बोलिस् नि त तैँले, कुरा त निकाल्नै पर्यो। तैँले बेसी गरेपछि मैले त सत्य कुरा त निकाल्नै पर्यो। प्लान गरेको तैँले भोइस प्लस भिडियो सहितको रेकर्ड मसँग छ, बुझिस्? रविरत्न चुडाल पिट्दाखेरि। र अर्को कुरा पुण्य गौतमलाई हानेको कुरा गरिस्, जुन रडले पुण्य गौतमलाई हानेको त्यही रडले मलाई प्रहार गर्यो भन्ने कुरा गरेको छस्। निष्पक्ष बोल, बुझिस्? डेट सहितको भिडियो निकाल्न सक्छु, प्लस त्यो दिनको हर कुरा म निकाल्न सक्छु। आइस क्लबमा थिएँ तर म त्यो दिन, बुझिस् नि? याद छ कि छैन है? यति भनेपछि पुग्छ होला तँलाई होइन? त्यहाँबाट कहाँ गएको, के गरेको, कसरी कुन ठाउँमा लगेर मैले तँलाई छोडेको, कुन ठाउँमा म गएर बसेको, सबै क्लियर गरिदिन्छु फेरि मैले, बुझिस्? र पुण्य गौतम पिट्दाखेरि तँ सर्मिला श्रेष्ठ, के अरे सर्मिला वाइबा है, म सर्मिला श्रेष्ठ, तँ सर्मिला वाइबा राइनी, त पनि राइनी होस् म पनि राइनी होस्। बोल्दा बोल्दा मेरो त भने नि दिमाग ह्याङ भइसक्यो भने। सुन्या, पुण्य गौतम पिट्दाखेरि, पुण्य गौतमले पिटाइ खाँदाखेरि होइन, तर म एकै ठाउँमा थियौँ। गेम तैँले बनाएको होस्, यो पनि पुष्टि गराउन सक्छु फेरि म, बुझिस् नि? यसको पनि हरेक प्रमाण निकाल्न सक्छु म, विचार गर। रविरत्न चुडाल पिट्दाखेरि त होइन, त्यसको त झन् भिडियो अडियो सहितको छ मसँग, बुझिस्? फर्स्ट अफ अल त तँलाई मैले रडले पिटेकै होइन है, इट्टाको काण्ड हो। पछि म भिडियो झिक्छु, टेन्सन नलि। जति पनि बोलेको छस् नि फ्रड, मैले खाएको, मैले लाएको होइन, मेरो भाडा तिरेको, मेरो दुइटा बच्चा पनि तैँले पढाइदियो होला होइन, तैँले पढाइदियो होला। स्टमेटले नि त हेरौँ कहाँ कहाँ पैसा तिरिस्, कुन कुन महिनामा तिरिस्, मेरो छोराछोरीको कुन कुन महिनामा कतिवटा जाँच हुन्छ त्यो मलाई सुनाइदे त एकचोटि। वर्षमा कतिवटा जाँच हुन्छ मेरो छोराछोरीको सुनाइदे त मलाई एकचोटि, सक्छस्? तिरेको रहेछस् भने सोध्नु है गाइज यसलाई, वर्षमा कतिवटा एक्जाम हुन्छ भनेर थाहा हुनुपर्छ क्या। एक्जाम फी तिरेको भन्ने मान्छेले त्यो थाहा पाउनु पर्यो नि त होइन। मेरो भाडा तिर्दिएको रे, कुन महिनामा मेरो भाडा महिना मर्दो रहेछ सोध्नु न एकचोटि, जान्न मन लाग्यो क्या मलाई। ल अब धेरै के बोल्नु है, पानी पर्यो। अब रामेछापतिर लाग्नु पर्ला जस्तो आयो, रामेछापतिर जानु पर्ला जस्तो लाग्यो। तेरो घाउ बिसो हुन्छ, तेरो फेरि घाउ बिसो हुन्छ र फेरि कुरा गरौँला भनेर कुरेर बस्दिनँ नि।
यस्तै फुरफुर गरिस् भने म आउनु पर्दैन, पब्लिक राम धुलाई हुन्छ फेरि तेरो। हिजो त म एक्लै थिएँ होइन, 4जना 8जना केटाहरू केटीहरू गाडीमा लिएर आयो भन्ने कुरो गरेका छस्। गाडीको नाम के अरे स्कर्पियो भनेका छस्। म कुनै स्कर्पियोमा आएको हुँदै होइन है, म इनड्राइभमा आएको हो। त्यसको इन्फर्मेसन पनि झिक्न सक्छु मैले। इनड्राइभमा कति बजेर कति मिनटमा बुक गरेका थिएँ त्यो सबै मैले निकाल्न सक्छु, ढुक्क हो है। कसैलाई ब्लेम नलगा। बाबु छेत्री भनेर मुसिएको छस् नि, उसको घर परिवारमा अहिले कति तनाव भएको छ होइन, त्यसको ब्याजसहितको तैँले चुक्ता गर्नुपर्छ, याद गरिराख। तँलाई धम्की अघि बिहान बनाएको भिडियोमा शर्मिला वाइबालाई शर्मिला श्रेष्ठले खुलेआम धम्की दियो भनेर भनेको छ। यो धम्की होइन, पत्रकार महाशयज्यूहरू राम्रोसँग सुन्नु होला, यो धम्की होइन, त्यसले बोलेको कुरालाई रिप्लाई मात्र गरेको हो मैले। तर शर्मिला राई त सुन, तँलाई चाहिँ धम्की जस्तो लाग्छ भने नि धम्की नै सही हो तेरो लागि, बुझिस्? के भएको त्यस्तो साथी साथीमा त्यस्ता खातिनीलाई साथी भन्छ अरुण लामा। रामेछाप गयो भाग्यो भन्ला नि फेरि रे। होइन, मेरो काम विषय छ, जान्छु नि म त। काम विषय मैले भनिनँ, यहाँ के कुरा गर्नु यस्तै हो, काम विषयले जाने हो नि, त्यसले भनेर जाने। त्योदेखि डराउने भएको भए म माथिल्लो फ्ल्याटमा बस्छु, तल एउटा रुममा त्यो बस्छे, त्यो घर आउँदैन थियो नि त, किन नआएकी? बिल लिएर आइज न, ए रुममा आइज, कहाँ छस् त, दिनरातै हराउँछस् त, पैसा दिएन दिएन भनेर दुनियाँ दिमाना फुक्दै हिँड्छस् त, बिल लिएर आइज घरमा म दिन्छु भनेर भन्दाखेरि त्यो रुममा किन आउँदैन थियो? भागेर त्यो हिँड्यो कि म हिँडेँ? सत्यदेखिको भागेर त्यो हिँड्यो नि त, होइन र? होइन र? ल भन्नु त, भागेर त त्यो हिँड्या हो, म होइन, म भागेको छुइनँ। म हिजो बेलुका फर्स्टचोटि लाइभ बस्दाखेरि त्यसकै कोठा अगाडिबाट हो, सेकेन्डचोटि गर्दा मेरो आफ्नै फ्ल्याटमा बसेर हो, रुममा बसेर हो, अहिले गरेको छु। हामी बस्ने के अरे मागलबारीको चोकमा क्याफेमा छु, हेर्न सक्नुहुन्छ क्याफे पनि। यो क्याफे माकलबारीको मान्छेले चिन्छ यो क्याफे कहाँको हो भनेर है। माकलबारीको मान्छेले चाहिँ राम्ररी चिन्छ यो क्याफे कहाँको हो भनेर। माकलबारी ज्यामसी कलेजको पछाडिपट्टि शर्मिला राइनी र म शर्मिला राइनी त्यहीँ बस्ने हो सँगै, बुझ्नुभयो? सँगै बस्ने हो, सँगै बस्ने हो तल माथिको फ्ल्याटमा। त्यो घर आउँदैन थियो डराएर, म के नै गर्थेँ र। पहिला पनि त्यस्तै गरेँ। फसाउनलाई यो आइमाईले फसाउनलाई चाहिँ नि यतिसम्म गर्छ भने नि मसँग सबै रेकर्ड छ क्या। एकचोटि आएको थिएँ नि, मलाई शर्मिला श्रेष्ठले मर्ने बाध्य बनायो भनेर। त्यो के को गस थाहा छ? वान्टेड यस्तै सानोतिनो लफडामा वान्टेड परेर सिमारा गएका थियौँ है। सिमारामा चाहिँ अर्का लोग्ने लिएर आएर सुताएर राखेको, त्यसको स्वास्नीले थाहा पाएछ। त्यसको स्वास्नी र सासू आएर भुत्लाएर माथि टुप्पादेखिको तलसम्म घिसारेको भिडियो मैले लिएँ कि। मलाई यस्तै त्यस्तै सानो सानो कुरामा ब्ल्याकमेल गरिरहने भने गरिरहने, किन गरिरहने मलाई भन्दाखेरि मेरो त केही छ न त छैन, पावर त छ नि होइन। पावर हुनाको भएको हुनाले चाहिँ त्यसले चाहिँ त्यसको मुठीमा मलाई राख्न खोजेको हो। म त बस्दिनँ त्यसको मुठीमा। जसले चाहिँ त्यस्तो भन्छ भनेको नि, भन्ला सोच्ला, केही फरक पर्दैन। भन्छ रे, गर्छ रे, हुन्छ रे, रेको पछाडि त म भाग्दै भाग्दिनँ। मेरो आफ्नै आँखाले देखेको कुरा त कहिलेकाहीँ झुटो निस्किन्छ है। यो रेको कुरा चाहिँ गर्दै नगरौँ, जेसुकै सोचोस् मलाई मतलब छैन। अनि शर्मिला श्रेष्ठले मर्ने बाध्य बनायो भनेको थिएँ नि, मलाई सानो सानो कुरामा त्यसले ब्ल्याकमेल गरिरहेको थियो कि। 12 बजे पनि हिँड भन्ने, 1 बजे नि हिँड भन्ने होइन, जतिखेर नि हिँड भन्ने, नत्र यस्तो गरिदिन्छु भन्ने, नत्र उस्तो गरिदिन्छु भन्ने, तेरो बच्चा यस्तो भन्ने है। मलाई त धम्की पुरा दिने के पहिलादेखि। मेरो पाल त्यो भिडियो स्वाट्ट निकालेँ, मेरो मोबाइलमा छ अहिले पनि त्यो भिडियो। भिडियो बाहिर निस्किन्छ वाइबा, याद गर, विचार गर है तैँले। भिडियो निकाल नामसहित निकाल्नु पर्यो भने यसरी के, यस्तरी हिँड्नु पर्ला, विचार गर।
अरू बेला त यो ठाउँमा सँगै खाजा खाने त हो नि होइन त अरे। बलामी डी पर्फेक्ट, उहाँले चिन्नु भइसकेछ है यो ठाउँ। मैले भने नि म भागेको छुइनँ। माकलबारीमा बस्ने बासिन्दाहरूले चिन्नुहुन्छ यो ठाउँ कुन ठाउँ हो भनेर। माकलबारीमै छु म, ढुक्क भए हुन्छ। त्यो कुरा चाहिँ मलाई पनि थाहा छ अरे, हो नि है अरुण सर। हाम्रो अनि के अरे उसलाई पिटेर पठाएको त्यसले हेटौडाबाट, के अरे उहाँ सरको नाम बिर्सेँ मैले। मेरो रिसले मलाई छुन नसकेर उहाँ सरलाई पनि हातपात गरेर पठाएकी त्यसले। थाहा नि सबैलाई त्यो कस्तो म कस्तो भनेर त, होइन त अरुण सर? अरू बेला के हो पूर्ण गौतमलाई रोडकोले हाने हो हजुर? जसले हाने त्यो जेलमा छ। अब कसले हाने, अब कसले भन्नु, अब यो आफ्नो केस लाथालिथिङ्ग भए अरूको केसको कुरा के गर्नु, त्यो नगर्ने, अरूको केसको कुरा नगर्ने होइन। अब जसले हाने पनि जसले जे गरे पनि अब ठाउँमा पुगिसक्यो मान्छे, हान्ने मान्छे, हामीले बाहिर बसेर बोल्न मिल्दैन यो अरूको होइन। म चाहिँ मेरो आफ्नो पर्सनल म्याटर मात्र हो कुरा राख्ने है। ल अब टाइम पनि भयो होइन, 30 कति मिनट भयो, 30 मिनट हुन लागिसकेको छ होइन। अब यही हो सर्मिला वाइबा राइनी, तँलाई च्यालेन्ज भनेर सोचे नि सोच होइन, धम्की भनेर सोचे नि सोच होइन। तैँले एक कदम सोच्छस् भने नि म 10 कदम सोच्छु, बुझिस्? तैँले एउटा नराम्रो मेरो ऊ गर्न खोज्छस् भने तैँले भएको कुरा त एउटा पनि गरेका छैनस् होइन, सबै नभएको कुरा। त जाँडीले लाउने लुगा मेरो एउटा जुत्ता पनि आउँदैन, बुझिस्? तैँले किनेर मलाई दिने रे, वाहियात कुरा नगर। त 4000 तिर्न नसकेर गङ्गाबुबाट भागेर आएकी तँ, मागलबारीमा ल्याएर मैले रुम खोजेर राखेको तँलाई। त जाँडीले 4000 तिर्न नसक्नेले मेरो 15,000 भाडा तिरिस् रे, हाँस उठ्छ मलाई होइन। सबै हामीलाई पनि थाहा छ, फेरि पनि पिट्ने भन्ने कुरा मैले सुनेको थियो ज्ञानेन्द्र सरलाई, गजेन्द्र सरलाई। गजेन्द्र सरलाई अब पिटोस् त, म पनि छु के त्यसमा अरुण सर, म पनि छु। त्यो दिन त्यसले जे त्यसो गरे नि, ब्लक त गरे हो मैले, गरे हो होइन, तर पनि एक झापड हिर्काएको हो। अझै पनि पिट्छ अरे त्यसले। तपाईँ हामी छँदैछौँ नि, गजेन्द्र सरसँग म कन्ट्याक्टमा हुन्छु पर्खिन। हजुर हजुर, राजदूत दाई हजुर भन्नुहोस्। सर्मिला वाइबा पो भन्दा त तिमी धेरै राम्रो हो, बुझ्ने मान्छे हो रे। धन्यवाद है। यस्तो हो, मान्छेलाई मान्छे रुचाउनका लागि बोली व्यवहार चाहिन्छ कि होइन त अरुण सर? शरीरै बिकाउनु छ भने होइन, झोलेदेखि लिएर माथि राजा मन्त्री सबैसँग शरीरै रातै बिताएर इज्जत कमाउनु भन्दा सत्य बोलेर होइन, असत्य बोल्छ भने ठिकै छ, ठोकिदिने हो गएर, मतलब छैन। सत्य बोलेर मान्छेको मन जित्दा चाहिँ राम्रो लाग्छ है मलाई चाहिँ, कि कसो? मलाई अब दुनियाँ दिवाना बाबु खत्रीसँग जोडेर होइन, बाबु खत्री उहाँ आदरणीय दाई, म दाई भनेर सम्बोधन गर्छु उहाँलाई है। कुनै बेलामा त मलाई त त्यसले त यहाँ धेरैजनासँग लगाएको छ होइन त अरुण सर? हजुरलाई पनि थाहा छ नि यो कुरा, अरूसँग पनि लगाएको भनेर। डह्रो परेछ सिस्टर, मलाई चाहिँ मजा लाग्यो रे। मजा त लाग्यो नि, अब के गर्ने मजा लागेर होइन। तैँले होइन मलाई यो बाबु दाईसँग लाउनुभन्दा अगाडि दुई चारजनासँग लगाएको थिइस्, तिनीहरू ब्याक सरे होइन, नर्मल मान्छे थियो नि त तिनीहरू त होइन। तर अहिले जुन व्यक्तिसँग तैँले लगाएको छस् नि नराम्रो काण्ड मचाएको छस् नि, सही मान्छेको हातमा पर्दैछस् क्या त। उसको श्रीमतीले होइन, त्यो दाईको श्रीमती यानि कि मेरो भाउजू है, नाम चाहिँ मलाई थाहा छैन, उहाँले फोन गर्नुभएको थियो क्या मलाई, बुझिस्? के हो बहिनी नानी, के हो यस्तो कुरा, मैले मुद्दा हाल्नै पर्ने हो त त्यो वाइबालाई भन्दै थियो क्या। वाइबा होइन सर्मिला राई भनेर मुद्दा हाल्नु भनेको छु क्या मैले, फोटो दिएर सर्मिला राई, सर्मिला राई हो नि त, त्यसको त नागरिकतामा सर्मिला राई छ नाम है, मैले भनिदिएको छु। हाल्छ, यस्तो नराम्रो नराम्रो कुरा गर्छ भने हाल्छ। चाँडै अब कसरी हुन्छ, मिल्नुपर्छ जस्तो मलाई लाग्छ बहिनीहरू, दाई भन्दा मिल्ने छौ के भनौँ। सरी है, मिल्ने त कुरै नगरौँ होइन, मिल्ने पक्षमा त म छँदै छैन। त्यसले मैले गल्ती गरेँ बाबु खत्री दिदी दाई सर्मिला श्रेष्ठ हेर साथी, मलाई त ठिकै छ, हार्ट टु हार्ट कनेक्ट गरेर होइन सरी भने नि केही मतलब छैन। दाईको बहिनीले खुट्टा ढोग्न पर्ने स्थिति आउँछ क्या यहाँ, बुझ्यो नि? त्यो दाईको श्रीमतीको कति बेइज्जत भएको छ होइन, गाउँभरि कति कुराहरू आएको छ भन्ने सुन्नमा आएको छ फोनमा होइन, कति बेइज्जत गरिरहेको छ भन्ने कुरा आएको छ। कहाँ कहाँबाट आफन्तहरूले सबैले म्यासेज गरेर चाहिँ गालीहरू होइन, के हो यस्तो भन्ने कुराहरू तर्कहरू धेरै आएको छ भन्ने कुरा छ। बाबु दाईको खुट्टा नढोके पनि उहाँको श्रीमतीको खुट्टा चाहिँ तैँले ओके केही छैन, तर खुट्टा चाहिँ ढोक्नुपर्छ त्यसले अब। हो नि, त्यही त भने मलाई चाहिँ मजा आयो। डराउनु पर्दैन, आफूसँग सबै प्रमाण भएपछि त। बोलेको एक एक रेकर्डदेखि लिएर होइन सब के सब रेकर्ड छ। हिजो अस्ति मलाई धम्की लाग्यो, रुममा आउँछु तेरो बेइज्जत गर्छु रे, कुन एङ्गलबाट गर्ने हो मेरो बेइज्जत, त्यसो भने क्या मलाई त धम्की पनि साह्रो दिने हो र मलाई। हामी पनि छौँ नि रे। हजुर हस् धन्यवाद, यति भनिदिनु भयो है। हो नि, पुगेन अझै जसलाई पनि मै हुँ भन्दै हिँड्ती, पुगेन नि, पुग्न त अलि पुगेन। तपाईँ हो रेड प्रहार गर्ने मान्छे, रड प्रहार गर्ने मान्छे होइन होइन, मैले रड प्रहार गरेको छैन है, गलत फ्यामिली नफैलाउँ होला है, बिन्ती छ। रगतको बदला रगत नै, ओके केही छैन, पछाडि हट्ने छोरी चाहिँ होइन है यो। फेरि शान्त थिङ बाजे अङ्कल, पछाडि हट्ने खालको लेडी चाहिँ होइन है म, विचार गर्नु। तिमीले बहादुरी गरेको छैन है बहिनी, ठुलो कुरा गर्न सुहाउँदैन। हेलो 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 प्रसन्न के प्रसन्न थिङ्क तामाङ भोटे, हेलो तामाङजी हो र त्यस्तो लाग्छ? कति रात बिताउनु भयो त्योसँग? धेरै ठाउँमा धेरै होटेलमा होइन सबै भिडियोहरू पनि म उपलब्ध गराउन सक्छु होइन। प्रायः जसो त्यसको हुन्छ नि सपोर्टरहरू चाहिँ कस्ता हुन्छन् भने एकचोटि होटेलमा दिइसकेको हुन्छ क्या, त्यस्तो परेन। सत्य तथ्य छुट्याएर साथ दिन सक्छ अघि बढ्नुहोस्, साथ दिन सक्नुहुन्न दुनियाँ दिवाना कमेन्ट नगर्नुहोस्, बिन्ती छ है। हो राई हो रे, हो नि हो, तपाईँलाई पनि थाहा छ नि त, थाहा नि, हामी सबै सर्कल सँगसँगै हिँड्ने सर्कलहरूलाई चाहिँ थाहा छ। तिमी राम्रो हो ऊ नराम्रो हो भन्ने कसरी किन सङ्गत गरेको, दुवैजना एउटै ग्याङको मुला हौ तिमीहरू, एउटै ग्याङको होइन क्या ड्याङको, एउटै ड्याङको मुला हो। त्यो जिरे गान्ठे मुला परेछ, म सर्लक्क परेको लामो मुला परेछ, फरक छुटाउनु न अब तपाईँ आफैले बुझ्नु पनि, तपाईँ आफै फरक गर्नु बिचरा अरे। हाहा भोटे चाहिँ होइन काली बहिनी रे, के भन्ने त रिस उठ्छ यार। अब गाली हान्न पर्छ रे, गाई श्रेष्ठ गाली ए नहान्नु, गोली हान्नुपर्छ अरे, त्यस्तो गोली हान्ने अधिकारै पाएन के हान्ने, पुलिसले त अहिले गोली हान्ने अधिकार पाउँदैनन् हत्तापत्ता, हामी त झिना मसिना। ठिकै छ ल, 3 बजेछ है। अब म चाहिँ रामेछाप लाग्दिएको। हँसाउने हो यो दिदीले नि रे, हाँस्दिन त एकचोटि। त्यस्तै हो, ठिकै छ, मलाई चाहिँ टेन्सन छैन है। डरायो भनेर चाहिँ नभन है, खातिनी झारे त झारे होस् के, एक नम्बरको पत्तुर होस् ठुक्क। लादी तेरो लादी पकाइ पकाइ खसीको लाम्टा र मेरो बाउले दुःख गरेर खेतबाट उमारेको चामल, धानको चामल घिचाको तँलाई तेरो लादी घिचाको। अहिले आएर तैँले पो मलाई पालेको रे, हाँस उठ्छ भने मलाई, तैँले पो मलाई पालेको। ए रडले नै पो बजार दिएको, बजार दिएको। अब खै केले बजार दिएको, केले बजार दिएको, प्रमाण आउँछ, भिडियो अडियो सहितको आउँछ, चिन्ता नगर्नु। खतरा डेन्जर। अगाडिको छ नि ग्याङ लिएर बसेको कि के हो अगाडिको? अब पब्लिकमा कसले के गर्यो, कता के गर्यो त्यो मलाई थाहा छैन है, कहाँ के गर्यो थाहा छैन। म चाहिँ सिङ्गल गएको है, सिङ्गल गएको, सिङ्गल इनड्राइभमा गएको। इनड्राइभ कति बजे बुक गरेको, त्यो इनड्राइभले मलाई कहाँ लगेर छोडेको, कहाँबाट पिकअप गरेको, त्यो सुद्धा दिन सक्छु, किनभने मेरो पर्सनल नम्बरबाट बुक गरेको छु मैले इनड्राइभ। म अफलाइनमा कहिले पनि चढ्दिनँ। त्यो राइनी वाइबा राइनीलाई पनि थाहा छ। राजा बढी के बादीलाई गर्यो राम्रो गर्यो रे। यस्तो मलाई चाहिँ यो एउटा कुरा चाहिँ के नि, यो राजावादी, हिन्दुस्तानी, रानीवादी, एमाले, प्रचण्डे, त्यो चाहिँ मलाई केही पनि आउँदैन है। यो सब कुराबाट चाहिँ मेरो हात माथि हो, मलाई यसमा केही पनि नलेज छैन। जे गर्नुभयो राम्रो गर्नुभयो, आँटिलो हुनुहुँदो रहेछ, खुसी लाग्यो अरे, धन्यवाद। होइन अहिले भनेको के, जे गर्यो ठिक गर्यो है। होइन यस्तो है, एक दुईजना मार्दैन म पनि रे, ए ढाल्दे भइगयो नि, सके जति ढाल्दे हुन्छ। यस्तो हुन्छ, सोझो मान्छेलाई पनि होइन, कतै पनि नचल्ने मान्छेलाई पनि नि, जब त्यसको इज्जतमा आउँछ नि कुरा, आफसे आफ पावर आउँछ क्या, आफसे आफ आउँछ पावर। त्यसले त मेरो इज्जतलाई टार्गेट गरे हो नि त, मेरो त घर फ्यामिलीलाई टार्गेट गरे हो नि त त्यसले। त्यसले यो हेरेन कि मेरो सानो सानो नानी बाबु छ भन्ने, त्यो त्यसले कन्सेप्टमा राखेन क्या, त्यो सोचेन क्या त्यसले। टिकटकमा त के बस्नु नबस्नु, लाइभ टिकटकमा बस्नुपर्छ र खै थाहा छैन मलाई थाहा छैन। त्यसले मलाई यस फेसबुकमै गरेकी हो, त्यही भएर मैले फेसबुकबाटै रिप्लाई गरेको हो होइन। केही छैन, ठिकै छ। अब अरू के भन्नु र होइन, ठिकै छ। अलिकति तनाव त भइ नै रहेको छ है, अब यस्तै हो, केही छैन। ठिक ठिक ताजी ठिक मुला आमुला भनेर के भन्नु, ठिकै छ, केही छैन। धर्मको नाममा पोलिटिक गर्न पाउँदैन। जय होस्, हजुरले भनेको कुरा सही हो। म जतिको खुसी त कोही भएन होला जस्ता लाग्छ, त्यस्तै तेरोलाई निस्तै भनेको सही हो, सही हो। ए होला होला, म कुनै राजावादी कुनै पनि यो केही पनि होइन है, म केही होइन। कहिले चाहिँ बडीगार्ड भनेको छ मलाई होइन, कहिले चाहिँ कर्मचारी कि खै के भनेको छ होइन। पत्रकारहरूले पनि अनेकौँ गर्छ हौ गर्न नि, कहिले चाहिँ के भनेको छ, कहिले चाहिँ के भनेको छ। म एउटा आम नेपालीको छोरी, नेपाली हाउसवाइफ, दुईटा बच्चा हेरेर बस्ने आइमाई हो है म। धेरै उम्लिरहेको थियो, बल्ल लाइनमा आउँछ अब त्यो वाइबा, कसै न कसैको बजाउनु पर्थ्यो त्यो, तपाईँले बजाए ठिक गर्यो। सर्मिला श्रेष्ठलाई वाइबाले चिन्छौ नि सोचेको, आज पुगेन त्यसलाई, अझै पुगेन त्यसलाई। अँ भने के भएको हो? लाइभमा अघि नै भनिसकेँ, अगाडि दिन सुनेर हेरेर बुझ्नु न है, कतिचोटि भन्नु एउटै कुरालाई है, पछि फेरि एउटै कुरा दोहोऱ्याइरहँदाखेरि पागल भइछ भन्ला होइन।
त्यो जगल्टे रविलाई कुट्नु लगाएको त्यसैले गर्दा हो नि दिदी। मसँग प्रमाण छ है यो, यसको चाहिँ फेरि यसको मसँग भिडियो अडियो सहितको को को इन्भल्भ छन् मसँग प्रमाण सहित छ है। यसको चाहिँ फेरि धर्मको नाममा पोलिटिक गर्नेलाई यस्तै गर्नु हो र मैले बसेको सम्झ। ल ठिकै छ, मेरो फोन आयो है, मोबाइलमा ब्याट्री लो पनि भयो, भरे आउँछु म फेरि लाइभमा होइन, के हुन्छ कसो हुन्छ हेर्दै जाउँ। म हेरिरहेको छु क्या, म हेरिरहेको छु, त्यसले बोलेको कुराको मैले उत्तर दिन मात्र आउने हो। खासै म लाइभमा चाहिँ जोडिन चाहन्न, भाइरल हुन त झन् मलाई बिल्कुलै छैन होइन, त्यसलाई उत्तर दिनलाई मात्र हो। ठिकै छ, हस् त नमस्ते, भरे आउँला, मेरो मोबाइलमा ब्याट्री लो भयो है। सबैलाई धन्यवाद सपोर्ट गर्नुभएकोमा। मसँगै नै छ है, हस् है त, ल नमस्कार।